भनेर तपाईँको चाहिँ केराको लागि चाहिँ हामीले त्यहाँ गऱ्यौँ। अहिले केराको पकौडा बनाउने, केराको अचार बनाउने, यी सबै कुराहरूले अहिले केरालाई चाहिँ अहिले हामीले त्यो कृषिमा चाहिँ त्यही अनुसार चाहिँ प्रमोट गरेका छौँ। अहिले केराले एउटा माइलेज लिएको छ। हाम्रै रत्ननगर महोत्सवकै त्यो एउटा चाहिँ हाम्रो एउटा एजेन्डाको रूपमा बनाएको थियो।
मान्छे चाहिँ गफाडी, बाइक चाहिँ किन यस्तो कबाडी नि?
बाइक होइन म्याडम, मेरो यो मुटु हो मुटु। अनि अर्काको मुटुलाई यति कबाडी भन्न पाइन्छ?
अनि त्यो मुटु चाहिँ सर्भिसिङ गर्नु पर्दैन?
सर्भिसिङ गराउने नै भनेको, अब राम्रो मेकानिकै भेटेको छैन।
को रूपमा चाहिँ लिनुपर्छ र यसलाई चाहिँ यो मकै बालीलाई चाहिँ अलिकति त्यसलाई चाहिँ उजागर गरेर त्यसलाई चाहिँ आकर्षक रूपमा राख्नुपर्छ भनेर अहिले हामीले मकैको परिकारहरू, मकैको चाहिँ तपाईँको हरियो मकैको चाहिँ भुटेर खाने, हरियो मकैको चाहिँ रोटी बनाएर खाने, हरियो मकैलाई चाहिँ त्यहाँ चाहिँ उसिनेर खाने, ती खालको परिकारहरूमा अहिले विशेष गर्ने भन्ने खालको अब एउटा हामीलाई रत्ननगर नगरपालिका एउटा हाम्रो संरक्षक रहेको र विगतदेखिबाट नै हामीले त्यो महोत्सव अब हामीलाई लाग्दैन। तपाईँले हामीले चाहिँ यहाँ अहिले नै हुनुहुन्छ हाम्रो आदरणीय चाहिँ संस्थापक मेयर साहब यहीँ हुनुहुन्छ। हामीले नै रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिकाको एउटा उसमा सहकार्यमा चाहिँ त्यसलाई एउटा प्रदर्शनी केन्द्र बनाउनुपर्छ, रङ्गशाला बनाउनुपर्छ र पूर्व चितवनको विकासलाई त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ हामीले त्यसलाई शिलान्यास पनि गऱ्यौँ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
हामी रत्ननगर महोत्सव 2080 को हामी सङ्घारमा छौँ र मैले अहिले नै सम्बोधन गरिसकेँ। आजका हाम्रा प्रमुख आकर्षकका विषयमा म अलि पछि जोड्नेछु र आज यो हाम्रो सर्वप्रथम रत्ननगर महोत्सव 2080 मा पाल्नुभएका र आजका हाम्रा प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका पूर्व संस्थापक नगर प्रमुख आदरणीय दाजु नारायण मन्ज्यूलाई पनि म सम्बोधन गरेँ। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठज्यूलाई पनि मैले सम्बोधन गरेँ। त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारहरूमा सर्वप्रथम रत्ननगर महोत्सव 2080 को यो पावन अवसरमा यहाँहरू सबैलाई सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। हामी रत्ननगर महोत्सवको हामी सङ्घारमा छौँ र अब अहिले हामी रत्ननगर महोत्सव हाम्रो एउटा स्लोगन छ, रत्ननगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन हाम्रो अभियान भन्ने हाम्रो स्लोगन राखेका छौँ र समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2080 को 12औं संस्करणको सन्दर्भमा विविध जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। विगत 2 वर्षदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुने यस रत्ननगर महोत्सवमा समग्र जिल्ला र विशेष गरी पूर्व चितवन र रत्नगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूमा आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य रहेको छ। कोरोनाको महामारीका कारण सिर्जित स्वास्थ्य र आर्थिक सङ्कटले तङ्ग्रिन नभ्याउँदै देशमा सुरु भएको चरम आर्थिक मन्दीले यतिखेर देश औद्योगिक एवं व्यावसायिक क्षेत्रमा अभूतपूर्ण सङ्कटमा गुज्रिरहेको छ। अहिले देशको अधिकांश आर्थिक सूचकहरू नकारात्मक छन्। विगतदेखि नै रत्ननगर उद्योग वाणिज्य सङ्घले नेपाली उत्पादनको बजारमा प्रवर्धन साथै स्थानीय कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य विकास र विस्तारमा अग्रसर रही 11औं पटक महोत्सव सफलतापूर्वक सम्पन्न गरिरहेको कुरा स्मरण गराउन चाहन्छु। यसलाई अझै परिष्कृत र परिमार्जनसहित रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2080 पुस 26 गतेदेखि माघ 8 गतेसम्म रत्ननगर नगरपालिकाको स्थित टिकौली चौरमा 12औं संस्करणको रूपमा रत्ननगर महोत्सव 2080 को आयोजना गर्न लागि हो। रत्ननगर महोत्सव 2080मा उद्योग व्यवसाय, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी करिब 450 स्टलहरू रहनेछन्। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवनको सौराको मूलद्वारमा रहेको रत्ननगरमा हुने यस महोत्सवमा विशेष गरेर सामाजिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। यसले समग्र आर्थिक क्रियाकलापमा गतिशीलता ल्याउन, स्वदेशमा उत्पादित वस्तु तथा सेवाहरूमा बजारमा पहिचान गरी नवव्यवसायी र व्यावसायिक क्षेत्रको प्रवर्धनलाई प्रोत्साहन गर्नका साथै उद्योग एवं व्यापार प्रवर्धनका लागि स्थानीय तथा स्वदेशी औद्योगिक उत्पादनको प्रदर्शन तथा प्रवर्धन, प्रचार प्रसारका लागि समेत त्यत्तिकै महत्त्व राख्ने कुरा छर्लङ्ग छ। यसपटक महोत्सवमा 3 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्नेछन् भने करिब 25 करोडभन्दा बढी कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2080लाई सभ्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टेरिङ समिति, सल्लाहकार समिति लगायत विभिन्न कार्यका लागि 39वटा कार्यगत समितिहरू गठन गरिएका छन्। त्यसलाई हामीले तदारुकताका साथ अगाडि बढाइरहेका छौँ। चितवनवासीहरूको गौरव र पर्वका रूपमा मान्दै आएको रत्ननगर महोत्सव व्यापार र व्यवसायको जगतमा उत्कृष्ट र अनुपम नमुनाको रूपमा रहेको छ। चितवन कृषि उत्पादनको हिसाबले अब्बल र जिल्लाको रूपमा साबित हुँदै आएको छ।
महोत्सवमा कृषि उत्पादनका लागि जोड दिएका छौँ। महोत्सव परिसरमा बृहत व्यवसायिक कृषि प्रदर्शनी, मकै बाली विशेषमा मकैको नयाँ प्रविधि, मकैका परिकार, ताजा तरकारी, थोपा सिँचाइ प्रविधि, केरा, माछा, च्याउ, दुग्ध उत्पादन पदार्थ, पोल्ट्री, महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायमा विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित अन्नबाली, मकै बाली, ताजा तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायलाई सम्बन्धित विभिन्न सेवा र प्रविधि एवं मल, बिउ, बीजन महोत्सवमा प्रदर्शन तथा बजारीकरण गरिनेछ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित पूर्व चितवनमा बढ्दो सवारी कृषिसँग सम्बन्धित र पूर्व चितवनमा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सरकारवालासँग प्रदेश ट्राफिक, जिल्ला ट्राफिकसँग समन्वय गरी दुर्घटना न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया समेत कार्यक्रम गरिनेछ। विभिन्न गोष्ठी चितवनको आर्थिक विकास र उन्नयनका लागि विशेष आर्थिक क्षेत्रको स्थापना र चुनौती विषयक गोष्ठी सञ्चालन गरिनेछ। यस महोत्सवको परिसरमा आर्थिक मन्दीका कारण धराशयी बन्दै गएको व्यवसायको सुरक्षाका लागि छलफल र बहस गरी सरकारलाई नीतिगत सुधारको लागि सुझाव पेश गरिनेछ। महोत्सवमा पर्यटन प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनमा प्रमुख पर्यटकीय गन्तव्य सौरा, धार्मिक पर्यटकीय क्षेत्रको भ्रमण, टिकौली होमस्टे, चेपाङ बस्ती, समाजसँग साक्षात्कार हुने पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदङगढी, रत्ननगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, 20,000 ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्रको प्रचार प्रसारको व्यवस्था मिलाइएको छ। रत्ननगर नगरपालिका सौरामा पर्यटन व्यवसायी तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रमा धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको अवलोकन गर्ने प्रबन्धको व्यवस्था सुरु गरिएका छौँ। महोत्सवमा अटो, कृषि, शैक्षिक, पशुपन्छी व्यवसायसँग सम्बन्धित छुट्टै परिसरहरू रहनेछन्। विगत वर्षहरूमा झैँ बालबालिकाहरूको लागि फन पार्कको परिसरमा पनि निरन्तरता पाउनेछ। विगतमा जस्तै महोत्सव अन्तर्गत पुस 29 गतेदेखि 4 गतेसम्म, माघ 4 गतेसम्म 5 दिनमा रत्ननगर नगरपालिका सौरा चोक बस पार्कमा विभिन्न जनजातिको विशेष खाना र उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन उपयोग गर्नका लागि विशेष परिकारसहित पाँचौँ पटक रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 आयोजना गरिएको छ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुति तथा स्थानीय स्तरका उदयमान तथा अवसरबाट वञ्चित प्रतिभाका कला प्रपुष्टन अवसर महोत्सव अवलोकनमा ध्यान आकर्षकको रूपमा रहनेछ। यस वर्ष अझ भव्य र व्यवस्थित रूपमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। आदिवासी जनजाति वेशभूषा तथा नृत्य सहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक र शैक्षिक र अन्य सङ्घ संस्थाहरूको सहभागितामा बाजा र झाँकीसहित शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधिमा समष्टि भएको रत्ननगर महोत्सव स्मारिका प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक सीसीटीभीबाट निरीक्षण गरिनेछ भने 10 करोड बराबरको बिमाको व्यवस्था समेत गरेका छौँ। रत्ननगर महोत्सव 2080 को मुख्य प्रायोजकमा होटल 7 स्टार प्राली सौरा रहेको छ भने रत्ननगर सांस्कृतिक खाना महोत्सवमा 2080 का प्रायोजक सागर डिस्टिलरी उत्पादनमा रोयल ब्लू र सहप्रायोजकमा एग्रो मिक्स फिड इन्डस्ट्रिज प्राली Ratnanagar, Nepal international fertility and laparoscopy centre र एकीकृत कृषि फर्म रत्ननगर, आधिकारिक ब्याङ्कमा नेपाल ब्याङ्क रत्ननगर, आधिकारिक बिमामा IG and Prudential insurance, ticket सौजन्यमा fast food shoes र मूल गेट सौजन्यमा Grace international Chitwan private limited रहेको छ। रेस्टुरेन्ट परिसरका लागि Coca Cola beverage Nepal, internet पार्टनरमा टेकमाइन्ड प्राइभेट लिमिटेड, सहयोगी संस्था र यशोदामा Yashoda food, IME bank limited, prime tiles style, Maula Kalika cable car प्राली प्रवर्धकको रूपमा रहेको छ भने प्रवर्धकमा नेपाल उद्योग वाणिज्य महासङ्घ, रत्ननगर नगरपालिकाको कार्यालय, कालिका नगरपालिकाको कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय र सम्पूर्ण सहयोगी सङ्घ संस्थाप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यसपटक टिकट शुल्कमा हामीले साधारणतर्फ 50 रुपियाँ र विद्यार्थीको लागि 25 रुपियाँ राखिएको छ। ज्येष्ठ नागरिक, फरक क्षमता तथा एकल महिलाको लागि परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। साथै डिजिटल प्रविधि अपनाउँदै आइएमई पेबाट अनलाइन टिकटको काटिने व्यवस्था पनि मिलाइएको छ। विगतमा महोत्सवमा झैँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाका निम्ति आफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्रका आधार प्रयोग गर्ने गरी गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसै गरी रत्ननगर महोत्सव अवधिभर रत्ननगर महोत्सवको अवलोकन गर्न टिकट काटिएका दर्शकहरू टिकट दर रु 50 र रु 25 को टिकट लिँदा मौला कालिका केबल कारलाई लिइने टिकट दरमा 550बाट सो टिकट दरमा मौला कालिकाको केबल कार टिकट पनि महोत्सव टिकट भरमा 50% छुटको व्यवस्था गरिएको छ।
र त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घको सदस्य र सदस्यको परिवारलाई चितवन मेडिकल कलेज CMC भरतपुरमा स्वास्थ्य सेवामा 20% छुट र औषधि खरिदमा 5% छुटको सङ्घको तर्फबाट व्यवस्था मिलाइएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवलाई उद्घाटन पूर्व र अवधिभरमा सञ्चालित कार्यक्रम तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सव प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन पनि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। यसै साथै रत्ननगर महोत्सव 2064 परिवाकोटको हृदय विदारक दुर्घटनाले हामीलाई कहिले पनि निको नहुने गरी घाउमा पीडा दिने गरेको छ। दुर्घटनामा दिवंगत हुनुभएका तत्कालीन सङ्घका कार्य समिति सदस्य, महोत्सवका कला संस्कृति समितिका संयोजक हाम्रा आत्मीय मित्र स्वर्गीय जगतकृष्ण प्रजापति सहित मेघनाथ उप्रेती, लक्ष्मी विकलाई समेत सम्झनामा भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्दै घाइते पत्रकार मित्रहरूप्रति हृदयदेखि नै सहानुभूति प्रकट गर्न चाहन्छौँ। अन्तमा चितवन जिल्लाको विशिष्ट पहिचानलाई नेपाली जनमानससम्म पुर्याउन यस रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै गरेको रत्ननगर महोत्सव अझ ऐतिहासिक 12औं संस्करणसम्म आइपुग्दा यस क्षेत्रकै विकासको घोतकको रूपमा स्थापित हुँदै गइरहेको महसुस गरेका छौँ। यो निरन्तर श्रृङ्खलाबाट पनि समग्र आर्थिक सम्भावनाको प्रचुर खोजी गर्दै हाम्रा सामाजिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक धरोहरको प्रवर्धन र सम्वर्धन गर्दै गर्ने कार्यमा सकारात्मक र दिगो प्रभाव पार्ने कुरा छर्लङ्गै छ, जसले गर्दा आगामी दिनहरूमा समग्र नगरमा बृहत रत्ननगर, समग्र नगर रत्ननगर, बृहत रत्ननगर बनाउने साझा अभियानमा यो एउटा कोसेढुङ्गा साबित हुने पनि हामीले विश्वास राखेका छौँ। यसकारण समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2080 को सफलताका लागि अधिकतम जनसहभागिता जुटाई ऐतिहासिक सफलता दिलाउन र महोत्सवलाई रत्ननगर र चितवन मात्र होइन समग्र मुलुककै आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार सङ्घ संस्था सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने आशा विश्वास लिएका छौँ। अवलोकन गरौँ, सहभागी बनौँ, सफल पारौँ। शङ्कर गिरी, संयोजक, मूल आयोजक समिति, रत्ननगर महोत्सव 2080 भनेर गर्छौँ। र विशेष गरेर हाम्रै एजेन्डाको रूपमा हामीले विगतमा चाहिँ केरा एक परिकार अनेक भनेर तपाईँको चाहिँ केराको लागि चाहिँ हामीले त्यहाँ गऱ्यौँ। अहिले केराको पकौडा बनाउने, केराको अचार बनाउने, यी सबै कुराहरूले अहिले केरालाई चाहिँ अहिले हामीले त्यो कृषिमा चाहिँ त्यही अनुसार चाहिँ प्रमोट गरेका छौँ। अहिले केराले एउटा माइलेज लिएको छ। हाम्रै रत्ननगर महोत्सवकै त्यो एउटा चाहिँ हाम्रो एउटा एजेन्डाको रूपमा बनाएको थियो, त्यसलाई गऱ्यौँ। त्यस्तै गरेर हामीले महको रूपमा चाहिँ अहिले महलाई पनि हामीले त्यही अनुसार चाहिँ एउटा प्रमोट गऱ्यौँ। हरेक वर्ष एउटा एउटा हामीलाई चाहिँ कृषिमा चाहिँ बढी फोकस गर्ने गरेका छौँ। हरेक कुराहरूमा चाहिँ हामीले कृषिमा सबै क्षेत्रहरूमा तपाईँको चाहिँ कृषिमा चाहिँ पहिला अहिले हामीलाई पूर्व चितवनमा चाहिँ माछामा हामीले एउटा चाहिँ माछालाई पनि प्रमोट गर्नुपर्छ भनेर अहिले तपाईँको चितवन जिल्लाभरि माछामय भएको छ। त्यसलाई पनि हामीले चाहिँ एउटा प्रमोट गर्ने हिसाब किताबमा चाहिँ अहिले हाम्रै कारणबाट चाहिँ माछा पनि अगाडि बढेको छ। र अहिले तपाईँको चाहिँ हामीले अहिले नगदी बालीको रूपमा चाहिँ एउटा मकैको रूपमा आएको छ। हेर्नुहोस्, तपाईँ 12 महिना मकै पाइन्छ अहिले चितवनमा चाहिँ। यहाँबाट चाहिँ हरेक गाडीका गाडी बलेरो, काठमाडौँ, पोखरा चाहिँ चितवनबाट नै एउटा नगदी बालीको रूपमा भएको छ। र अहिले विशेष गरेर हामीले मकैलाई फोकस गरेका छौँ। मकैको एउटा डमी हामीले त्यहाँ कृषि परिसरभित्र राख्छौँ र यो मकै बाली एउटा नगदी बालीको रूपमा चाहिँ लिनुपर्छ र यसलाई चाहिँ यो मकै बालीलाई चाहिँ अलिकति त्यसलाई चाहिँ उजागर गरेर त्यसलाई चाहिँ आकर्षक रूपमा राख्नुपर्छ भनेर अहिले हामीले मकैको परिकारहरू, मकैको चाहिँ तपाईँको हरियो मकैको चाहिँ भुटेर खाने, हरियो मकैको चाहिँ रोटी बनाएर खाने, हरियो मकैलाई चाहिँ त्यहाँ चाहिँ उसिनेर खाने, ती खालको परिकारहरूमा अहिले विशेष गरेर हामीले चाहिँ मकैको रूपमा गरेका छौँ। र विभिन्न कृषिका हाम्रा एजेन्डाहरूमा चाहिँ हरेक चाहिँ हामीले महोत्सव गर्दाखेरि एउटा एउटा एजेन्डा राखेका छौँ। त्यसैलाई टेकेर अहिले चाहिँ कृषिमा चाहिँ हामीले प्रमोट गर्ने राखेका छौँ र त्यही ढङ्गले अगाडि बढेको छ। र धेरै कुराहरू आइसकेको छ, धेरै साथीहरूले धेरै महत्त्वपूर्ण सल्लाह र सुझाव दिनुभएको छ। र हामीलाई अहिले विशेष गरेर त्यो स्थान किन तपाईँहरूले चाहिँ त्यो स्थानलाई मात्र चयन गर्ने भन्ने खालको अब एउटा हामीलाई रत्ननगर नगरपालिका एउटा हाम्रो संरक्षक रहेको र विगतदेखिबाट नै हामीले त्यो महोत्सव अब हामीलाई लाग्दैन। तपाईँले हामीले चाहिँ यहाँ अहिले नै हुनुहुन्छ हाम्रो आदरणीय चाहिँ संस्थापक मेयर साहब यहीँ हुनुहुन्छ। हामीले नै रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिकाको एउटा उसमा सहकार्यमा चाहिँ त्यसलाई एउटा प्रदर्शनी केन्द्र बनाउनुपर्छ, रङ्गशाला बनाउनुपर्छ र पूर्व चितवनको विकासलाई त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ हामीले त्यसलाई शिलान्यास पनि गऱ्यौँ। तर अब अहिले चाहिँ तपाईँको चाहिँ कानुनका वनका कुराहरूले अहिले त्यो रोकिएको छ। अहिले पनि हाम्रो भनाइ के छ भने त्यो क्षेत्रलाई चाहिँ एउटा प्रदर्शनी केन्द्र बनाऊ, त्यसलाई चाहिँ एउटा पूर्व चितवनलाई अहिले हरेक क्षेत्रमा हेर्नुहोस् पूर्व चितवन ओझेलमा परेको छ।
तपाईँ अहिले हामीले एउटा अहिले पनि भन्नुभयो एउटा ग्रेटर रत्ननगर, योभन्दा अगाडिको चाहिँ महोत्सवमा हामीले चाहिँ ग्रेटर रत्ननगर भनेर पनि भनेको थियौँ, किनभने पूर्व चितवनका सबै नगरपालिकाहरू एकजुट भएर यहाँ पूर्व चितवन विकासको लागि अहिले हेर्नुहोस् उता जङ्गलपारीको विकास र जङ्गलवारीको विकास, मैले त अहिले सबै चाहिँ मेयर साहबहरूलाई हामीले उद्योग व्यवसायहरूलाई राखेर पनि धेरै अन्तर्क्रियात्मक कार्यक्रम गरेका छौँ। यो आर्थिक मन्दीका कुराहरू पनि हामीले त्यहाँ जोडेका छौँ होइन। त्यो कारणले पनि अहिले चाहिँ हामीले त्यो क्षेत्र चाहिँ हामीले चयन गरेका छौँ। अहिले तपाईँ हेर्नुहोस् जस्तो पदमपुरबाट उहाँ चाहिँ तपाईँको चाहिँ बजारमा जान्छ। अब त्यो बजारमा जाने कुराहरूमा पनि त्यहाँ पनि जङ्गलकै बाटो छ। यो 10 दिनले त्यस्तो विधि फरक पर्ने स्थिति त होइन। त्यही पनि हामीले अब भोलि विकल्प कुनै त्यस्तो ठाउँ भयो भने त्यो ठाउँलाई चाहिँ हामीले चेन्ज गर्नेछौँ। र अरू तपाईँहरूले चाहिँ राखेका कुराहरूमा हामीले केरालाई प्रवर्धन गर्ने, मगरलाई प्रवर्धन गर्ने, यो जस्तो अहिले आर्थिक मन्दीमा पनि हामीले अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ। तपाईँले अहिले यहाँका उद्योग व्यवसायहरूलाई राखेर, यहाँका ब्याङ्कर्सहरूलाई राखेर हामीले धेरै अन्तर्क्रिया गरेका छौँ। अहिले हाम्रो केन्द्रीय, हाम्रो रत्न उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले उहाँले पनि केही कुरा राख्नु होला। अहिले उहाँसँगै साथ दिएर चाहिँ हामीले केन्द्रमासम्म यो एउटा पहल गरेका छौँ। यिनै कुराहरू राख्दै केही थप अरू जस्तो अर्को कुरा आयो, हाम्रो महिला उद्यमीहरूलाई हामीले यो यहाँको स्थानीय व्यवसायहरूलाई कसरी प्रमोसन गर्नुभएको छ भन्ने खालको कुरामा चाहिँ हामीले 15% छुट दिएका छौँ। तपाईँको हामीले 15% चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ सदस्य साथीहरूलाई चाहिँ हामीले 15% छुट दिएका छौँ। अनि त्यसपछि हामीले चाहिँ तपाईँको महिला उद्यमीहरूलाई हामीले घरेलु तथा साना उद्योग कार्यालयसँग सहकार्य गरेर महिला उद्यमीहरूलाई प्रमोसन गर्नका लागि हामीले चाहिँ त्यहाँ पनि हामीले 8-10वटा 15वटा हामीले स्टलहरू चाहिँ हामीले महिला उद्यमीहरूलाई छुटको व्यवस्था पनि गरेका छौँ। र अहिले जस्तो सरसफाइका कुराहरूमा हामीले त्यहाँको स्थानीय क्लबहरूसँग चाहिँ मिलेर त्यो हाम्रो चाहिँ त्यो महोत्सव सिद्धिसकेपछि त्यसलाई चाहिँ व्यवस्थित रूपले सरसफाइ गर्ने, अहिले हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित एउटा पोइन्टको रूपमा चाहिँ लैजाने र त्यसलाई आउँदा दिनहरूमा त्यो नगरपालिकासँग सहकार्य गरेर त्यसलाई चाहिँ एउटा हामीले हाम्रो चाहना भनेको त त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हामीले यो प्रदर्शनी केन्द्रै बनाउनुपर्छ र यो र पूर्व चितवनको एउटा विकासको एउटा चाहिँ त्यसले पनि खड्को मानस एउटा चाहिँ एउटा पाइला अगाडि बढाउन सक्छ, त्यो एउटा चाहिँ प्रदर्शनी केन्द्र भएर भन्ने हाम्रो एजेन्डाको रूपमा पनि रहेको छ। र अहिले विशेष गरेर अरू सङ्घ संस्थाहरूले गर्ने र अरूबाट गर्ने महोत्सव र रत्ननगर महोत्सवको बारेमा चाहिँ अलिकति फरक छ। हामीले त विभिन्न सबै एजेन्डाहरू अहिले यहाँहरूलाई चाहिँ हामीले पछि कुराहरूमा चाहिँ जस्तो हामीले व्यापार र कृषिका लागि पनि हामीले इन्टरेक्सनहरू जस्तो अहिले पर्यटनका लागि हामीले सौरालाई जोडेर अस्ति पनि हामीले राजनीतिक दलहरूसँग चाहिँ एउटा चितवन उद्योग वाणिज्य सङ्घ र रत्ननगर उद्योग वाणिज्य सङ्घ र सबै जिल्ला स्तरीय राजनीतिक दलहरूसँग चाहिँ घुमौँ सौरा भनेर लानुपर्छ, त्यो एजेन्डा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा गरेका छौँ। अहिले पूर्व चितवनमा चाहिँ तपाईँको चाहिँ यो टिकौलीदेखि वहाँसम्मको बाटो चाहिँ एक्सटेन्सन 6 लेन्थको बाटो बनाउनुपर्छ भन्ने खालको कुरा गरेका छौँ। र यिनै जस्तो यिनै देखिएका कुराहरूमा चाहिँ अहिले विशेष गरेर हामीले कृषिलाई को मकै।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।